स्वाहा।
माछाहरू निक्लेर भाग्यो यत्रो।
अर्को।
लगै रेडी।
बुड्छ गाइस, होइन दुइटामा को धेरै बुड्ने कम्पिटिसन चल्यो।
ल।
ल कहाँ हो त?
3 2 1 गो भन है।
ल, एक, दुई, तिन। हुत्तेसनको।
अहिले केटा र केटी आएर डेटिङ बस्ने जस्तो ठाउँ छ होइन, कसैले देख्दैन, जे गरे नि हुन्छ, गुरु गरे नि हुन्छ होइन। Hello, welcome back to my channel. के छ खबर साथीहरू, सबैजना ठिक हुनुहुन्छ? म पनि एकदम ठिक छु। आज हाम्रो मल फाल्ने पनि काम छ होइन घरमा। हाम्रो बुढी चाहिँ मल फालिरहेको छ। अब म चाहिँ माछा मार्न जान्छु। फाल्दा फाल्दै मल, साथीहरूले माछा मार्न जाउँ न त भनेर चाहिँ अब म मल फाल्न छोडेर माछा मार्न जाँदैछु। मेरो बुढी फायर भइछ उताबाट फेरि।
मल फाल्दा नि उहाँ जान्छ माछा मार्न।
माछाले मल फाल्ने बेला माछा मार्न जानु लाख भनेर पुरै फायर छ। ल ओके, यति भन्दै अब म माछा मार्नतिर लागेँ साथीहरू। अब उहीँ माछा मारेको भेट, माछा मार्दाखेरि भेटौँला। हाँ ओके, म चाहिँ अहिले चाहिँ बगरमा आइसकेको छु। यो चाहिँ पहिला चाहिँ बगर थियो, अहिले चाहिँ होइन बोट बिरुवा रोपेर चाहिँ यस्तो झाडी भएको छ पुरै। अहिले केटा र केटी आएर डेटिङ बस्ने जस्तो ठाउँ छ होइन, कसैले देख्दैन, जे गरे नि हुन्छ, गुरु गरे नि हुन्छ होइन। मेरो साथीहरू चाहिँ सबै गइसकेको छन्। अब फायर हुन्छन्, किन ढिलो आइस यार, माछा मार्ने भनेको ढिलो किन आइस भन्छन्। त्यसैले म पनि हतार हतारमा आइसकेको छु खोलाको छेउमा। ओके, कति मर्छ कसरी मारिन्छ भनेर त देखाउने छु म, हेर्दै गर्नु होला भिडियो लास्टसम्म। अन्त म चाहिँ खोलाको छेउमा आइपुगेँ। अब माछा कसरी मार्ने हो, कति मार्ने हो भनेर चाहिँ हामी देखाउन चाहन्छु। ल हाम्रो दाइ, हाम्रो दाइ पनि युट्युब च्यानल चाहिँ एकदम पपुलर हो।
आज पपुलर त त्यस्तो नभन, म मेमोरीको लागि बनाउने गर्छु भिडियोहरू, त्यो कमाउने भन्दा पनि। आज चाहिँ हामीले लगभग 8-10 किलो चाहिँ मार्नुपर्छ। 5जना छौँ, 2-2 किलो त पार्नु पऱ्यो नि।
एकदम दाइ एकदम। यो क्यामेरा कुन क्यामेरा दाइ?
यो DJI Action 5 Pro। मलाई चाहिँ यो गिफ्ट इन्डियाबाट आदरणीय हाम्रो जेठान साहब भिमल पुलामीजीले चाहिँ ल्याइदिएको। म सम्झिरहन पाइरहेको थिएन, यो तपाईँको यो युट्युब च्यानल मार्फत म उहाँलाई सम्झिन चाहेँ, विशेष सम्झना। ल
माछा चाहिँ निकाल्न पऱ्यो जसरी नि। पुरै यो त गिद्ध चाहिँ बसिरह यार, के रे माछा छैन र यार। टक्क बुड्न चाहिँ बुड्नु भयो, अब चाहिँ माछा निकाल्नु पर्यो जसरी भए पनि। स्वाहा।
माछाहरू निक्लेर भाग्यो यत्रो।
अर्को।
यत्रो हाल्दा त मर्नु पर्ने।
ठुलै ठेड मारेको रे यहाँ राम्रो। यही ढुङ्गा।
यो ढुङ्गा त पहिला त माछा हुन्थ्यो नि दाइ।
5जना मारेर यस्तै यस्तै हुन्थ्यो।
डुब्नु डुब्नु डुब्नु, त्यहाँ माछा निकालेर आउनु है। जाऊ तिन जा सप्प जान।
अनि मामबुढी यता जाने कि उहाँकै हातमा उहाँकै भेटिन्छ।
डुबाइ चाहिँ मिठो हो कि यत्रो बेर। 20 सेकेन्ड, 21 सेकेन्ड। के हो स हो यार, माछा कहाँ गएछन् र यार? यिनीहरू कहीँ ससुराली त गएनन्। यो यस्तो भएन।
मैले एक्लै लान्छु नि भने गएको हानिदिएको छट्ट त्यही माथि खसाल्दै यत्रो गरेर यस्तो गोलो पऱ्यो, गोलो परेर यस्तो कनेर फुल्ल्याउने छ कि
त्यो त ठेर त भित्र गइरहने त डर लाग्दो त देखिन्छ हौ, मर्दा त फर्लकै पल्टिन्छ नि।
ठुलो के घ्याङऱ्याङ देखिन्छ कि डर लाग्छ।
के हो र यार, उद्घाटनै भएन के यार?
भनेपछि केटा माछा छैन हेर।
आज छैन क्या यहाँ, नमरेको भनेपछि त कोही पनि मर्दैन। नभए के यो दाइ?
नभएकै छ क्या माछा त।
माछा छैन क्या।
जाम घर है।
ल साथीहरू, माछा चाहिँ आज चाहिँ स्वा भयो, माछा मरेन पनि, मार्न सकिएन होइन।
अहिले माछा चाहिँ ढुङ्गाभित्र रहेनछ, माछा बाहिर चर्न गएको रहेछ, त्यसैले चाहिँ मार्न सकिएन। अब चाहिँ हामी चाहिँ नुहाउन थालेको। यो पुरै गहिरो रहमा चाहिँ अब जुम जुम पौडी खेल्न पर्यो नि त हो।
हान्न तयार छु।
स्याट्ट। सबै माछा साछा स्वा। अब चाहिँ नुहाउने, टक्क नुहाउने हो अनि घरतिर जाने हो। हाँ, हामी चाहिँ उल्टै म्यासाले चिलिम फर्किला। सक्दिनस् हौ, सक्दिनस्। त्यहाँ त म मन टाल टेक्लास् फेरि।
ल, म भोलि जान्छु त।
सिक्न सिक।
ल, म गएँ।
अब नुहाउन पर्यो। के गर्ने दाइ, के सिक्ने? सिक्नु सिक्नु। ल ल, मन टाल टेक्लास् है। हो, हान हान, मिठो हान। ल उता यहाँ त, यहाँ त, ढुङ्गा त। त्यहाँ त टेकिन्न होला, टेकिन्छ र, टेकिन्न होला भुइँ त। नुहाउने हो, सक्दैन सुत्तले।
मैले मात्रै हो के।
हो, खतरा त ज्यान त हो। ए, यतिको त कहाँ कुकुर बिरालोको ज्यानै हुन्न यतिको त, त्यो त धेरै ठुलो हो नि। बाङ आएन त्यहाँ त भुइँ टेकिन्छ यार।
कुवाके खाने नि, कुवाके भेटिन्छ।
अँ, बरु क्वाके हेर्नुपर्छ है क्या यार। आज माछा छ, आज माछा नमारौँ प्लिज, फेरि मारौँला। अहिले चाहिँ अक्क सबै नयाँ, म मात्रै बाँकी छ, म नि तयार छु।
यता बाल्दिरहेको।
होइन, नुहाउन त के कहाँ हात हाल्यो दाइ? हात त फेरि ठाउँमै हाल्नुहुन्छ कि अफिसमै?
मार्नु पर्ला नि।
ए, भिडियो त चलेकै हुन्छ सेरे। म त तल चलाएर त्यो होला सनेर हेर्दै बल्ल भिडियो बल्ल राम्रो आहा यार छेरे तल तेरो त यार। त्यसै टाउको ठोक्क मात्रै यार। खोला न खोला रे मलाई।
भयो, फाल्न।
एउटा कलमुडो त मारिन त क्या उहाँ गयो त यार।
त्यो चाय के हटाउने यार, मेरो चाय हटाउनु छ क्या।
मेरो त ऊ लगाएर गएको रे।
के?
नै गोमान टिकाएर त्यो एउटा ऊ लगाएको थिएँ।
फलिलो रहने नि हुन्छ नि त।
एक हप्तामा गएको त दाइ, त्यो लगाइरहनु पर्छ फेरि, एक दिन लगाउने एक दिन छोड्ने गरेर नि जानिन्छ। मेरो नि कालै थियो।
त्यो सब बेकार हुने कि फलीले नआएर हुन्छ अरे।
हँ?
भनेको थियो त, पुरानो पुरानो भने दाइ।
केटीहरूलाई गाला मसाला पठाउनु पुग्यो यत्रो नआउने कुरो।
कसले भनेको केटीलाई गाला मर्छ नि
डन्डीफोर त्यही त भन्छन् के अरे, लजाउँछ अरे त्यहाँबाट, त्यही भएर हराउँछ अरे नआउने कुरा।
एउटा हुन्छ नि होइन।
हाम्रो त मेरो त चाहे के छ र, खाइदिएको यस्तो छ पुरै, अझ केही छैन, हामीभन्दा क्लियर छन् बुढा।
त्यही लिएर लगाउनु न त, यत्रैवाला दबाई पाइन्छ त।
माको
उतै उतै राख त, ल ल उतै।
आउने हो।
कहाँ त अहिले दुधुलो यहाँ छ त।
आउँदैन नि।
अहिले म देखाइदिन्छु।
अहिले फेरि साँझ आएर नुहाइन्छ।
म त मर्छु अहिले। यति छिन्कालु।
म कट्टु खोलेर म धुन्छु के।
मेरो पछि पछि आएछ न।
उता जा भने त धै धुन्छ यार धन्यवाद। देखिन्छ।
सेरे म सर्लक्क यहाँबाट उ गरेँ नि, झरेँ नि, मोबाइलसित झर्छु है।
मोबाइल पहिला ढुङ्गा पार्न ल, केही हुन्न। तपाईँलाई बरु सेफ्टी गर्नु।
पानी पर्ने त बच्चा हुन्छ क्या बेकारमा।
भयो सेरे, बन्द गरम। सेरे बन्द गरम।
कति मिनट भयो होला?
1.5-2 लाखको त बाइकै आउँछ।
3 मिनट।
कति हालेको अरे सुरेश?
केलाई?
आइफोनलाई
160 जस्तै पऱ्यो त।
160
कति रिङ्गेट हालेको?
55।
जम्मा।
55 रिङ्गेट हालिस साले।
1500।
त्यही त सय त्यो त। त्यत बहुत महँगो हालेछ सेरे यार।
यो जालो त जहाँ पनि
45 45 सम्म आउनु पर्ने यार। यत्रो हान्न मायाले। सेरे बहुत बुड्दो रहेछ नि त यार। सेरे बन्द गर्दा है।
छेड गयो सन्ते, यत्रो छेड गयो कि यहाँ त।
हजुर। र
यहीँ बाहिर बुढ्ने बित्तिकै त्यो यत्रो हो के टाढो थियो कुरो।
त्यस्ता नि अब थाहै भएन।
गएर
गएर बिचैमा सास फेरेको निस्किन नसकेर पनि।
दुइटैलाई जित्छु म त, सँगै बुढ्ने त।
त्यही ठाउँमा त कहाँ नजित्नुहुन्छ र तपाईँले?
मलाई मुस्किल मुस्किल छ मलाई।
हामीलाई जितिहाल्नुहुन्छ नि, म सक्दिनँ।
ल सुरेर म ल मुस्किल छ भनेको नि ल।
म त डेन्जर डुब्छु क्या।
ल न म त ढेउडाल चाहिँ ढुङ्गो चरो पछाडि बस्छु ल सन्त ल भिडियो
म त्यहाँ
लगै रेडी।
ल को धेरै बुड्छ गाइस होइन, दुइटामा को धेरै बुड्ने कम्पिटिसन चल्यो।
ल
ल कहाँ हो त?
3 2 1 गो भन है।
ल 1 2 3। हुत्तेसनको
शेर्पालाई श्रीला सिला।
हसारे
नसकेको दाइ।
यता माथि हेरेर आफू
दाइ हार्नु भयो, दाइ हार्नु
भयो है।
म पहिला बुढेको नि होइन होइन
होइन,
भयो है।
सँगसँगै सँगसँगै निक्लिहाल्नु धन्नै।
झन्डै सास मुस्किल। ओके साथीहरू, माछा मार्न गएको, माछा साछा खुलुत्ते भयो होइन, नुहाइधुवाइ गरेर फेरि आइयो। अहिले चाहिँ घरसम्म आइपुगेँ म। अझै पनि मल फालेर भ्याएर हिँड्छन् बुढी, एकदम फायर चाहिँ। खोइ माछा लिएर खुवाउँछु भनेको तिम्रो पारा के हो मल फाल्ने बेला भनेर पुरै फायर छ। त्यसैले अब के गर्ने होला भनेको छु, अब चुपचाप लाएर बस्नु पऱ्यो, जे होला होला। ओके साथीहरू, यति भन्दै म चाहिँ बिदाबारी हुन चाहन्छु होइन। सबैले माया गरिदिनु होला, सबैले मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। ओके हस्त बाई।